हाम्रो पार्टीमा कस्तो कस्तो साथीहरूले यहाँ योगदान पुर्याउनु भएको रहेछ भनेर पढ्न चाहँदै गर्दा त्यहाँ पढ्ने ठाउँ एउटा ठाउँ उपलब्ध होस्, पढ्नको लागि एउटा यो सन्दर्भ सामग्री उपलब्ध होस्, हामी यो चाहन्छौँ एउटा। तर सन्दर्भ सामग्री उपलब्ध भएर मात्र हुँदैन, फेरि त्यो पढ्ने एउटा चाहिँ यहाँभित्र हेबिट पनि हुनु पर्यो, पठन पाठनको संस्कृति पनि हुनु पर्यो। हामीले केही सुरुवात पनि गऱ्यौँ, सुरुमा अलिअलि भएको छ, तर म साथीहरूलाई इन्करेज गर्न चाहन्छु कि जस्तो यहाँ शङ्करजी अघि नै सुरुमा हुनुहुन्थ्यो, जस्तो हामीले कृष्ण खनाल सरको पुस्तक आयो, हामीले सुरुमा खनाल सरको पुस्तकमाथि यहाँभित्र छलफल गऱ्यौँ, विद्यार्थी साथीहरू आउनुभयो, युवा पार्टीका साथीहरू आउनुभयो, खनाल सरले आफ्नो पुस्तकमाथि प्रकाश पार्नुभयो, राम्रो छलफल भयो। योभन्दा बाहेक अरू पनि पुस्तकहरूमा गएर मैले एउटा उदाहरण मात्र लिएको। हामी पार्टीको साथीहरूले केही कुरा सृजना गर्नुभएको छ भने कृपया लाइब्रेरी प्रयोग गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। हामी जुटाइदिन्छौँ साथीहरू। पुरानो भनेको थोत्रो, पुरानो भनेको खराब, पुरानो हुनु भनेको सबैभन्दा मूल्यहीन भन्ने ढङ्गबाट समाजमा जबरजस्त जुन नकारात्मक भाष्य स्थापित गर्न खोजिँदैछ त्यसबाट नेपाली कङ्ग्रेस बाहिर निस्केर आउनुपर्नेछ। हामीलाई पुरानो भएकोमा गौरव छ, हामीलाई आफ्ना धेरै परम्पराहरूमा गौरव छ। यो मुलुकमा, यो धरतीमा त्यही पुरानो नेपाली कङ्ग्रेसले थुप्रै कुरा पुर्याएको छ, योगदान गरेको छ, हाम्रो नेतृत्वमा भएको छ। तर हामी सँगसँगै नयाँ जमानाको, नयाँ समाजका नयाँ कुराहरूलाई सिक्न पनि तयार छौँ, सुन्न पनि तयार छौँ, ग्रहण गर्न पनि तयार छौँ, आफूलाई नयाँ कुराको लागि तयार हुन पनि तयार, हामी तयार पनि गर्दै लिएर जान्छौँ। पुराना जुन राम्रा कुरा छन् त्यसलाई जोगाउँछौँ, नयाँ कुरा थप्दै जान्छौँ, नयाँ ज्ञानको खोजी गर्छौँ, नयाँ नयाँ ढङ्गले विवेचना गर्छौँ, नयाँ ढङ्गले मीमांसा गर्छौँ। आजको समाजको समाधानलाई इतिहासको चेत राखेर पुरानो कुराबाट पनि हेर्छौँ, 7 सालको आन्दोलनको चर्चा गर्छौँ, 46को गर्छौँ, 62को गर्छौँ, त्यो आन्दोलनको चस्माले पनि हेर्छौँ। तर सँगसँगै आजको समस्यालाई आजकै युगको चेतनाको आधारमा बुझ्ने प्रयास गर्छौँ र भोलिका निम्ति बाटो देखाउने प्रयास गर्छौँ भन्ने काङ्ग्रेस हामीले बनाउनु पर्नेछ।
पार्टी चाहिँ धेरै हाम्रो पार्टीका लागि आजको जमानामा पार्टीको सिद्धान्त आदर्श धेरै महत्त्वपूर्ण छ। एकातिर चाहिँ प्रतिस्पर्धी पार्टीहरूसित पनि हाम्रो सबभन्दा राम्रो सिद्धान्त छ, हाम्रो आदर्श राम्रो छँदैछ, तर त्यसलाई चाहिँ अझ हामी व्यापक रूपमा चाहिँ प्रचार व्यापक रूपमा बुझाउनु छ, मिडिया लगायत साथीहरू लगायत सम्पूर्ण देशवासीलाई बुझाउनु छ भन्ने एकातिर भन्थ्यो। अर्कोतिर सबभन्दा पुरानो पार्टी अत्यन्तै राम्रो हाम्रो सिद्धान्त आदर्श प्रजातान्त्रिक समाजवाद छ, समाजवादी पार्टी हो। त्यसलाई चाहिँ त्यसको चाहिँ शिक्षाहरू, त्यसका चाहिँ लिटरेचरहरूलाई हामीले अझै व्यापक रूपमा चाहिँ पुस्तकालय मार्फत हामीले सबैलाई बुझाउन सक्यौँ भनेदेखिलाई मलाई लाग्छ नेपालमा चाहिँ नि नेपाली काङ्ग्रेस मात्रै एउटा ठुलो पार्टी त छँदैछ, अझ बहुमत प्राप्त गर्न सक्ने पार्टी हुनसक्छ। यद्यपि अहिलेको यो चाहिँ नि समानुपातिक समावेशी आधारमा चाहिँ नि जो व्यवस्था छ त्यसले सबै तहका नेपालका सबै दाजुभाइ दिदीबहिनीहरूलाई समावेश गर्ने किसिमको समावेशी सिद्धान्तको आधारमा जो चाहिँ नि यो अहिले चाहिँ बनेको छ संविधान, त्यसको आधारमा निर्वाचन प्रक्रिया पनि छ। त्यसलाई अझ बढी चाहिँ नि हामीले सबै समावेशी तहका सबै चाहिँ जात जाति जनजाति आदिवासी सबैको चाहिँ नि बढी से बढी समर्थन हामीले प्राप्त गर्न सक्यौँ भनेदेखिलाई हाम्रो पार्टी ठुलो, अहिले पनि ठुलो पार्टी छ, तर बहुमत ल्याउने पार्टी बन्न सक्छ।
छलफल गऱ्यौँ। यसमा भर्खरै हाम्रो पार्टीले गरेको निर्णय पनि छ है। र हाम्रो मान्यता के रहेको छ भने सरकारले अझ प्रभावकारी ढङ्गले जनताको हितमा काम गर्न सक्नुपर्छ भनेर हामीले नेपाली काङ्ग्रेसबाट सरकारमा नेतृत्व गरिरहनुभएका प्रकाश मानजीलाई, उप प्रधानमन्त्रीलाई हामीले भनेका छौँ। उहाँले प्रधानमन्त्री समक्ष कुरा राख्नुहुन्छ। गठबन्धनको भावना बमोजिम सरकारले जनताको हितमा व्यापक काम गर्न सकोस्, आजको हाम्रो यो मान्यता रहेको छ। साथै संविधानको कार्यान्वयनको समीक्षा गर्ने र संशोधन गर्ने भन्ने सरकारको नीति कार्यक्रममा पनि छ। हाम्रो पार्टीले पनि निर्णय गरेको छ। सरकार बन्दाखेरि सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीच भएको समझदारीमा एक मुद्दा यो हो, महत्त्वपूर्ण मुद्दा। त्यो कार्य अगाडि बढिराखेको छैन, त्यसलाई पनि अब अगाडि बढाउनुपर्छ र त्यसका लागि नेपाली काङ्ग्रेस पार्टीले हामी सबैले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ हुने गरिकन विभिन्न बहस र छलफल कार्यक्रम चलाउनुपर्छ भन्ने नै हामीले छलफल गरेका छौँ। र यो समग्र विषयमा जे जति छलफल भयो हामी भोलि नै हाम्रो सभापतिलाई भेटेर हामी जानकारी गराउँछौँ।
आजको यति नै मुख्य कुरा।
जस्तै तपाईँले समसामयिक राजनीतिक विषयमा छलफल भयो भन्नुभयो होइन, केही दिन अगाडि मात्रै तपाईँहरूकै पार्टीको एकजना नेता डाक्टर शेखर कोइराला चाहिँ के अरे माओवादी अध्यक्षलाई भेटेको र पूर्व राष्ट्रपतिलाई भेटेको कुरामा चाहिँ हजुरहरूले कसरी लिनुभएको छ?
त्यो उहाँको कुरा हो, त्यो उहाँलाई नै सोधेको जाति हुन्छ।
हजुरहरूले चाहिँ यसलाई कसरी लिनुभएको छ?
हाम्रो मान्यता के छ भने यो गठबन्धनको सरकार हो, नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनको भावना पनि सरकारले काम गर्नुपर्छ र यो गठबन्धन चाहिँ 84को निर्वाचनसम्म नै जान्छ। जाने गरी त्यो विश्वासका आधारमा सरकारले अझ राम्ररी काम गर्छ भन्ने हाम्रो भावना रहेको छ। यति नै हो आजको।